20% बोनसको मागमा आन्दोलनरत रहेका चिया श्रमिकहरूको सङ्घर्षलाई हियाउँदै यतिखेर कुटिल जालसाजी षड्यन्त्रकारी राजनीतिको नाङ्गो चरित्र उदाङ्गो भएको छ। बोनसको लागि बैठक त सिलगढीमा बस्दै आइरहेछ, तर आखिर यसको प्रतिशत तय कता गरिन्छ त? सिलगढीमा बसेको बैठकमा वा त राजनीतिक दलका नेता र मालिकहरू बसेर कोलकातामा? वर्षैभरि घाम पानीमा रुजी भिजी खुन पसिना बगाएर पाएको अलिकति रकममाथि पनि किन पर्छ राजनीतिको कालो नजर? कठोर श्रम चुकाएर आर्जन हुने एक मुठी खुसी पनि किन चढ्छ पार्टी फन्डको बलि? नमस्कार, म बबिता मादेन, स्वागत छ यहाँहरूलाई न्युज रिभ्यूमा। दर्शकवृन्द, चिया श्रमिकहरूका बोनसको निम्ति अहिलेसम्म बस्दै आइरहेको बैठक निष्फल बनेको छ अथवा कुनै पनि नतिजा निस्कन सकेको छैन अहिलेसम्म। तर बोनसबारे सेटिङ भइसकेको, प्रतिशत र लेनदेन तय भइसकेको यो जुन भनाभैरी र आरोप प्रत्यारोपको खेल राजनीतिक दलका नेता क्याडरहरूबीच खेलिने कार्य भइरहेको छ, वास्तवमा उनीहरूले आफ्नै व्यवहारलाई उजागर गरिरहेका छन्। दशैं आउन अब केही दिन मात्र बाँचेको छ। बडा दशैं एउटा यस्तो पर्व जुन पर्वले खुसी र हर्षोल्लास मात्र ल्याउँदैन, तर प्रत्येक परिवारमा आर्थिक भार पनि थप्ने गर्दछ। र यसैको मुखमा बोनसको कुरा सुल्झन नसक्दा चिन्ता र अशान्त मन लिएर चिया श्रमिकहरू यो बेला आफ्नो अधिकारको मागमा सङ्घर्षरत सडकमा छन् अनि अन्जान छन् उनीहरू भित्रभित्रै यस प्रकारको लेनदेनको मामिला सुल्झिसकेको वास्तविकतादेखि। लाखौं मूल्यको चिया उत्पादन गरेर विश्वमा पुर्याउने श्रमिकहरू आफूहरू भने कहिल्यै निको नहुने समस्याको दलदलमा छन्। न्यूनतम ज्याला उनीहरूको जीवनमा गाडे घाउ बनेर बसेको छ। 5 डेसिमलले त्यो घाउमाथि नुनचुक छर्किने कार्य गरिरहन्छ। कतिवटा बन्द अवस्थामा रहेका बगानहरूको श्रमिकहरूसँग आफ्नै एउटा अलग समस्या छ र यो बाहेक पनि वर्ष दिने चाडबाडको मुखैमा आएर हकमा पाउने रकमको निम्ति पनि लडाईँ लड्नुपर्ने यो मजबुरी। यो हो संसारमै सबैभन्दा महँगो मूल्यमा बिक्री हुने चियाको उत्पादन गर्ने श्रमिकहरूको यथार्थको कथा। बोनसलाई लिएर समयमै कुरा सुल्झन नसकेको यो पहिलो पटक होइन। बगान मालिकहरूले प्रत्येक पटक बोनस दिनुपर्ने समयमा झमेला गर्ने कुरा पनि नयाँ होइन। सबै राजनीतिक दल, नेता, दलका सङ्गठनहरू श्रमिकहरूको साथमा उनीहरूको पक्षमा उभिने नै हुन्, तर पनि किन अन्तिम समयमा मात्र बोनसलाई लिएर यसरी माहौल तात्तिने गर्दछ? यसको निम्ति किन समय छँदै तत्परता देखाइँदैन? तयारी किन गरिँदैन? यो प्रश्न एउटा आम प्रश्न हो अनि यो आम प्रश्नको जवाफ आफै यसरी बाहिरिन्छ राजनीतिक दलहरूद्वारा लगाइएको भनाभैरी, लेनदेन र सेटिङको आरोप प्रत्यारोपमा। सबै राजनीतिक दलहरूसँग आफ्नै श्रमिक सङ्गठनहरू छन् जसले श्रमिकहरूको हितमा कार्य गर्ने दावा ठोक्दै आइरहेका छन्। तर पनि श्रमिकहरू न त बाँकी अरू समस्याहरूबाट मुक्त छन्, न त बोनसको चपेटाबाट नै। समस्याको समाधान खोज्दै आन्दोलनकारी सडकमा, तर सेटिङ चाहिँ नेताहरूसँग टेबलमा बसेपछि श्रमिक सङ्गठनहरूको विफलताको पोल त आफै आफ खोलिएनन् र सबै सङ्गठनहरूसँग आफ्नो स्वेच्छाले कार्य गर्ने स्वतन्त्रता छैन। आफ्नो पार्टीले जति स्पेस उनीहरूलाई दिन्छ त्यति सीमासम्म बसेर मात्र उनीहरूले कार्य गर्न सक्ने हो। सत्ता र दलको परिवर्तनसँगै पनि आखिर श्रमिक सङ्गठनहरूको क्षमता परिवर्तन हुने हो अनि यो सबै मारको मुनि दबिएको छ चिया श्रमिकहरू। जीटीएसँग चिया बगानका समस्याहरूको समाधान गर्न सक्ने क्षमता छैन। अपेक्षा यति हो कि जीटीए त्यो माध्यम बनिन सकोस् जहाँबाट समाधानसम्म पुग्न सकिन्छ। चियाबारी जीटीए भित्र पर्दैन भनेर त सत्ता पक्षका नेतृत्वहरूले अवागै स्वीकार गरिसकेको भए पनि बगानका श्रमिकहरूको सुरक्षाको जिम्मा जीटीएको होइन भनेर उनीहरूले भन्न सक्दैनन्। विकट समयमा हामी पनि साथमा छौँ श्रमिकहरूको भनेर धरनामा बसिदिने सहानुभूति चाहिएको होइन, तर मालिकसँग लडेर अधिकार दिलाइदिने माध्यम बनिन सकोस्, किनकि उनीहरू सत्तामा छन् र पावर उनीहरूको हातमा छ। श्रमिकहरूले चाहेको यति नै हो। चिया बगानको समस्या अलग, जटिल र एउटा बृहत विषय हो। यद्यपि प्रत्येक समस्यालाई लिएर आम जनमानसमा जरा हालेर बसेको सोच हो। जीटीए सक्षम छैन, यो बेकामे र खोक्रो व्यवस्था हो। यही सोचको साथमा जनताले जीटीएबाट कुनै पनि समाधानको अपेक्षा नराखेरै अहिलेसम्म जीटीएलाई आफ्नो जिम्मेवारीबाट मुक्ति दिने कार्य भइरहेको छ। अनि यसको फाइदा सत्ता चलाउनेहरूले भरपूर मात्रामा लिइरहेका छन्। जीटीए सक्षम हुनैपर्छ अनि आम जनताको समस्याहरूको निदान जीटीएले खोज्नै पर्छ भनेर सत्ता चलाउनेहरूलाई जबसम्म दबाब बनाइने कार्य गरिँदैन, जीटीएसँग भएको क्षमताको कहिले पनि प्रयोग हुन सक्दैन। स्थानीय व्यवस्थापनबाट आम जनतालाई अधिकार दिन र सुरक्षा हुन नसकेपछि व्यवस्थाबाट विश्वास हट्नु, जनताको विश्वास हट्नु स्वाभाविक हो। अनि जनताले भरोसा गुमाएको त्यही व्यवस्थालाई विरासतमा पाएको निजी प्रपर्टी सम्झेर सत्ताले आफ्नो इच्छा अनुरूप चलाउन थालेपछिको नतिजाले जन्माएको हो आज श्रमिकहरूले बेहोर्नु परिरहेको यो स्थिति। श्रमिक मजदुरहरू आफू मेहनत गर्छन्, इमान्दारीको कमाई खान्छन्। आफ्नो अधिकारको लडाईँ लड्न सडकमा उत्रिएको यो समयमा बोनसको निम्ति राजनैतिक दलहरूसँग माथि माथि लेनदेन तय भइसकेको कुरा सुन्नु भनेको युद्धको मैदानमा आफ्नैहरूबाट घाइते हुनु सरह हो। श्रमिकहरूलाई आफ्नो श्रमको अधिकार चाहिएको हो, न कि कुनै राजनैतिक दलबाट पर्सेन्टेज। दलहरूको दया र कृपामा पाएको पैसा चाहिएको होइन। आफ्नो मेहनतले अधिकारमा पाउने बोनस सम्मानजनक रूपले पाउन उनीहरूको उद्देश्य हो, उनीहरूको हक र अधिकार हो। कसको कहाँ र कतिमा लेनदेन तय भएको हो, यो त ती राजनैतिक दलहरूले राम्रोसँगले आफै आफ ज्ञात होलान्। तर श्रमिकहरूले सामना गर्नु परिरहेको यो मुस्किलको घडीमा उनीहरूकै अघि यसरी एका अर्कालाई दोषारोपण गर्नु, प्रमाण दिनु र प्रमाण खोज्नुभन्दा बगान मालिकहरूसँग लडेर श्रमिकहरूलाई 20% दरले बोनस दिलाउन्, यो नै उनीहरूको निर्दोषताको एक मात्र प्रमाण हुनेछ।